प्यूठान नगरपालिका छेपानेका रविलाल रोका मगर अहिले निकै चिन्तित हुनुहुन्छ। अमिला जातका फलफुल सुन्तला र मौसमको व्यावसायिक खेती गर्दै आउनुभएका रोका सुन्तला र मौसम पाक्नु अघि नै रोग लाग्ने समस्याले पिरोलिनु भएको हो। सुन्तलाको दाना लागेपछि र मौसम पाक्ने बेलामा किरा लागेर झर्ने गरेको छ। गत वर्ष मौसम र सुन्तला बिक्रीबाट 2 लाख रुपियाँ आम्दानी गर्नुभएका रोकाले यो सिजनमा उत्पादन आधाले घटेर 1 लाख रुपियाँ पनि आम्दानी नहुने बताउनुहुन्छ।
यो सुन्तला भन्ने धेरै झऱ्यो। अब गत सालमा धेरै ठाउँमा राम्रै थियो, यो साल पुरै झऱ्यो, बर्खा झऱ्यो। र कमलामा पनि पहिले पहिले यहाँ रोग किराहरू त्यतिका झर्दैन थियो, यो साल धेरै झऱ्यो।
छेपानेकी रिना कुमारी घरती मगर पनि फलफुलमा रोग लागेपछि निराश हुनुहुन्छ। बगैँचा नै खाली खाली भएपछि उहाँको निराशा बढेको हो। 100 भन्दा धेरै सुन्तला मौसमका बोटबाट गत वर्ष 2.5 लाख रुपियाँ आम्दानी गर्नुभएकी रिनालाई यो वर्ष आम्दानी त्यसको आधा पनि नहुने चिन्ता छ।
रोग लागेर सब खस्नु लागेछन्, खोजिसक्यो। अब यिनी निरोगी छन्, अब निरोगी छन्।
पोहोर परारतिर यस्तो समस्या हुन्थ्यो कि हुन्थेन?
हुन्न त, पोहोर त यस्तै थियो, कमला सुन्तला त यस्तै थियो, झट्टै भुइँ चाहिँ नुहाएको, अहिले त खै छैन, रित्तै छ।
पछिल्लो समय फलफुलमा औँसा किरा पर्ने, पतेरो लाग्ने जस्ता कारणले किसानको चिन्ता बढाएको हो। छेपानेका 40 भन्दा धेरै घरधुरीले गत वर्ष प्रति परिवार 50,000 देखि 2.5 लाख रुपियाँसम्म आम्दानी गर्दै आएका थिए। तर यो वर्ष उत्पादन घटेकाले आम्दानी पनि आधा घट्ने आकलन छ।
नयाँ बुट्टा पनि थप्या थपे गरे पनि पुराना पनि छन्, अब छन् सब झरेर सक्यो कि कमला। हामीलाई त पोहोरबाट परारबाट अहिले 3 वर्ष च्याख मरेर यिनी भएको बुट्टा पनि काटेर फाल्ने जस्तो भएको छ। अब फल लाग्छ त्यस्तो पाटा भरि बेसी तपाईँले यत्नै देख्नु आयो, उहाँ पोलतिर पाटा नि हेर्ने नि त्यो मुनितिर कस्तो छ।
अहिले सबभन्दा ठुलो कुरा त के भने यसको बजार व्यवस्थापन छैन। अनि यसको अब यतै हेर्नु, हामीले सानो सानो यही बागदुला बीजहरू लगेर बिक्री गर्छौँ।
रोग किराको प्रकोप बढेपछि फलफुलको बगैँचा नै मासिने अवस्था आएको किसानहरू बताउँछन्। किसानले लगाएका फलफुलमा सेतो औँसा किरा देखिएको हो, जसले फल पाक्नु अघि नै झर्ने समस्या छ। विशेष गरी यो रोग मौसम, जुनार, सुन्तलामा बढी देखिएको छ।
केराउ दाना जत्रो सुन्तला भइसक्दा अलिकति सानो ठुलो हुँदाखेरि नै त्यो सुन्तला झर्ने र भइसकेको पछि केही बचेको सुन्तला पनि पछि चाहिँ औँसा किरा बाहिर फल चाहिँ गुणस्तरीय देखिने तर भित्र चाहिँ फलमा चाहिँ किराहरू देखिने, त्यस्तो किसिमको रस चाहिँ नभएको त्यो किसिमको समस्या चाहिँ देखिएको छ।
समयमै रोग किराको समस्या पहिचान गरी उपचार गर्न सके मात्रै नासिने अवस्थामा पुगेका फलफुलका बगैँचा बच्ने थिए। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, प्यूठान।